My dear students, welcome to my channel. Today I am going to give you idea on the new lesson, that is Stopping by Woods on a Snowy Evening, a poem by Robert Frost, which you have to study under compulsory English of grade 9 according to new course.
Learn English with Laxman.
Stopping by Woods on a Snowy Evening is a poem by Robert Frost, an American poet. Written in 1922 and published in 1923 in his New Hampshire volume. Imagery, personification and repetition are prominent in the work. Okay, के भनेको भन्दा यो Stopping by Woods on a Snowy Evening छ नि पोएम, त्यो अमेरिकन पोएट रबर्ट फ्रस्टले लेखेका हुन् र तिनको पोएममा, यो पोएममा के पाइन्छ त भन्दा इमेजरीहरू। इमेजरी भन्नाले जुन किसिमको पोएम पढेर सोचिन्छ नि, सोच्दा जुन चित्र आउँछ नि दिमागमा, त्यसलाई के भन्ने? इमेजरी। त्यस्तै किसिमले पर्सनिफिकेसन भनेको कुनै पनि अमूर्त चिजलाई पर्सनको रूपमा हेर्नु र रिपिटिसन पनि यसमा बुझेकै छौ तिमीहरूले, दोहोऱ्याउने। यी कुराहरू यो पोएममा प्रशस्त मात्रामा पाइन्छन्। अब पोएम हेरौँ है त, stanza by stanza. Whose woods these are, I think I know. His house is in the village though. He will not see me stopping here to watch his woods fill up with snow. यो स्ट्यान्जा वानमा के छ भने यो कसको जङ्गल होला, त्यो जङ्गलमा के छ त भन्दाखेरि यिनलाई एक अति मन परेको छ यो बगैँचा अर्थात् सानो जङ्गल, किनभने त्यहाँ पुरै हिउँले ढाकेर पुरै सेतै भएको छ र एकदम शान्त छ। अनि आफ्नो रिस्पोन्सिबिलिटी, काम कर्तव्य सबै बिर्सेर यहाँ आनन्द मनाउन राइटरले सोचे, किनभने त्यहाँ नेचर एकदमै राम्रो थियो, नेचुरल ब्युटी छ। त्यसले के सिम्बलाइज गर्छ भन्दा यो रिस्पोन्सिबिलिटीहरूलाई छोडेर आनन्द मनाउन तिनलाई मन पर्यो र त्यो वुड्समा अर्थात् जङ्गल अर्थात् सानो बगैँचामा, ठिक्कको बगैँचामा तिनी रोकिए, किनभने त्यहाँ बगैँचाको मालिक त्यहाँ छैन, मजाले हेर्न पाउँछु भनेर त्यसलाई हेर्दै आनन्द लाग्यो र तिनले बगैँचामा आनन्द तरिकाले हेर्दै टाइम पास गर्न थाले। My little horse must think it queer to stop without a farmhouse near. Between the woods and frozen lake, the darkest evening of the year. त्यसपछि के भयो त भन्दा तिनी एक्कासी रोकिए, कतै हिँड्दै थिए, किनभने त्यो मनमोहक दृश्यले गर्दा तिनको मन तानियो र तिनी त्यहीँ भुल्न खोजे, केमा त भन्दा स्नो कभर्ड वुडमा। त्यो देखेपछि तिनको जुन घोडा थियो नि, त्यो घोडालाई अलिकति स्ट्रेन्ज जस्तो फिल भयो, क्विर फिल भयो, किनभने यो किन रोकिएको होला यो मान्छे, यहाँ फार्म हाउस पनि छैन नजिकमा, कोही मान्छे पनि छैन भनेर उसले रिस्पोन्सिबिलिटी छोडेर यहाँ यत्तिकै बसेर हुन्छ त भनेर ऊ कन्फ्युज भयो। त्यही बिचमा उनले के भन्छन् त भन्दा यो जुन फ्रोजन लेक छ नि, पानी जमेको ताल, अनि त्यहाँबाट राम्रो राम्रो बगैँचा, तिनलाई यति मनमोहक लाग्यो कि तिनले के भन्छन् त भन्दा यो इयरकै सबैभन्दा डार्केस्ट इभिनिङ हो। त्यसरी उनी बहुतै खुसी भएर एकदमै ट्र्याङ्क्विल, ट्र्याङ्क्विल भनेको शान्त, शान्त वातावरणमा रमाउन तिनले खोजे। स्ट्यान्जा टूमा त्यही भनेको छ है। अब stanza 3। He gives his harness bells a shake to ask if there is some mistake. The only other sound is the sweep of easy wind and downy flake. Okay, तिनले जब नेचरको आनन्द लिँदै थिए, प्राकृतिक सुन्दरतामा रमाइरहेका थिए, मनमोहक दृश्यमा, त्यति बेला के भयो त भन्दा उनको घोडाले जुन हार्नेस छ नि, उसको शरीरमा लागेको बाँधेको घन्टीसहित बाँधेको पट्टा, त्यसलाई उसले हल्लायो। किनभने घोडाले हल्लायो किनभने के हो के हो भनेर ऊ कन्फ्युज भयो। त्यो हल्लाएपछि, घन्टी हल्लाएपछि, शरीर हल्लाएपछि उनले के सोचे भन्दा यसले मेरो रिस्पोन्सिबिलिटी मैले बिर्सेर, मेरो दायित्व काम कर्तव्य सबै बिर्सेर आनन्द मनाइरहेको बेलामा यो घोडाले के गर्यो त मलाई दायित्व सम्झायो। अनि अरू के छ त भन्दा त्यो समयमा आवाज आउने कुरा स्विप, स्विप भनेको बढारे जस्तो आवाज आउने, के को भन्दा इजी विन्डको, विन्डको हावाको र डाउनी फ्लेकको, डाउनी भनेको नरम अनि फ्लेक भनेको चपेटा, ढिक्का। के को ढिक्का त भन्दा हिउँको ढिक्का। हिउँको नरम नरम ढिक्काले तिनको मन एकदमै आकर्षित गरेको थियो। त्यसैले तिनले के गर्छन् त भन्दा कन्टेम्प्लेट गर्न थाल्छन्, अर्थात् ध्यान गर्न थालेर मस्त भएर आनन्दले रिल्याक्स हुन खोजिरहेका छन्, तर उनको ड्युटी बिर्सिसकेका छौ कि भनेर घोडाले सम्झाइदिन्छ। The woods are lovely, dark and deep, but I have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep. यो स्ट्यान्जा फोरमा के छ भने वुड्स are lovely, यो जङ्गल अर्थात् बगैँचा एकदमै रमाइलो छ, डार्क छ, डिप छ, यहाँ तिनले छोडेर जानै मन लागेको छैन, अति मनमोहक दृश्य छ। तर but I have promises to keep, अब मनमोहक दृश्य छ भनेर त्यहीँ बसिरहेर त भएन, आफ्नो केही जिम्मेवारी हुन्छ, काम कर्तव्य हुन्छ, त्यसलाई पनि त बिर्सन भएन नि। त्यही भएर यो लास्ट लाइनमा के भनेछ भन्दा and miles to go before I sleep. Mile भनेको त थाहा छँदैछ, किलोमिटर जस्तै एउटा युनिट हो। त्यो थुप्रै टाढै बाटो, एकदम लामो बाटो तय गर्नु छ सुत्नुभन्दा अगाडि। अर्थात् यसले के भन्न खोजेको भन्दा रेस्ट गर्नुभन्दा अगाडि, मनमोहक दृश्य हेरेर मन्त्रमुग्ध हुनुभन्दा अगाडि आफ्नो कर्तव्यलाई र आफ्नो दायित्वलाई बिर्सनु भएन। ओके, छोटकरीमा पोएम हेरौँ है त। In the poem, the speaker stops to admire a beautiful snowy forest owned by someone else. He feels drawn to the quiet and peaceful woods but remembers his responsibilities. The famous line, "Miles to go before I sleep," emphasizes that he has duties to fulfill before he can rest. यो पोएममा के छ त भन्दा उनले यहाँको ब्युटिफुल फरेस्टलाई, ब्युटिफुल स्नो फरेस्टलाई एडमायर गर्छन्। एडमायर गर्नु भनेको उनले प्रशंसा गर्छन्, अति राम्रो। तिनी आकर्षित भएर त्यहाँ गएका छन् र त्यहीँ तिनी रोकिन खोजेका छन्। ती यात्रीले पनि यात्रालाई बिर्सेर, आफ्नो कर्तव्य बिर्सेर त्यहीँ रमाउन चाहन्छन्, त्यहीँ रुकेर। तर यो miles to go before I sleep भन्ने छ नि, यसले के देखाउँछ त भन्दा मैले यहाँ रेस्ट गरेर हुँदैन, यहाँ रेस्ट गरेर मात्रै हुँदैन, किनभने आफ्नो काम, कर्तव्य, दायित्व, ड्युटीहरूलाई, रिस्पोन्सिबिलिटीहरूलाई बिर्सनु हुँदैन। The main theme is the conflict between the desire to escape into nature and the need to meet obligation. The poem highlights the importance of balancing personal desires with life's responsibilities, reminding us that while beauty calls, we must keep moving forward. यो थिमको रूपमा, मुख्य सारको रूपमा के बुझिन्छ त भन्दा यहाँ कन्फ्लिक्ट छ। सार भनेकै कन्फ्लिक्ट छ। के को कुराको कन्फ्लिक्ट छ त, के कुराको द्वन्द्व छ त भन्दा तिनलाई एउटा मनले भनिरहेको छ यहीँ बसौँ, आनन्द मनाइरहँ, एकदम शान्त वातावरणमा। यो स्केप इन्टु नेचर, आफ्नो स्केप भनेको हट्नु, कहाँ ड्युटीबाट हटेर आनन्द मनाउने भनेर एउटा कुरा छ भने अर्को कुरा need to meet obligation. Obligation भनेको कर्तव्य, आफ्नो काम कर्तव्य पनि पुरा गर्न पर्यो अनि काम कर्तव्यलाई छोडेर आनन्द मनाउन पनि पर्यो। यसरी उनी दुविधामा परेका छन्। अनि पोएटले के हाइलाइट गर्न खोजेका छन् भने यो पर्सनल डिजायर छ नि, यो पर्सनल डिजायर, व्यक्तिगत इच्छा र जिन्दगीको रिस्पोन्सिबिलिटी भन्नाले उत्तरदायित्व, ती कुराहरूलाई मिलाएर जानु पर्यो। किनभने आफ्ना इच्छा आकाङ्क्षा पनि पुरा गर्न पर्यो, आफ्नो कर्तव्य पनि बिर्सनु भएन। त्यही भएर reminding us that while beauty calls we must keep moving forward. त्यही भएर ब्युटिफुल नेचरमा, राम्रो कुरामा, एकदमै सुन्दरता मनमोहक दृश्य भए पनि केही समय हामीले बिताउने हो, त्यसपछि फेरि आफ्नो कर्तव्यमा लाग्नै पर्छ। यो पोएमले यसरी के भन्न खोजेको त भन्दा आफ्नो कर्तव्य बिर्सनु भएन।
Okay, answer the following question. यो पाठबाट मैले अलिकति क्वेसनहरू बनाएको छु इक्जाममा आउने खालका। What is the speaker's initial reaction to the woods? यो जङ्गलमा आउँदा उसको पहिलो रिएक्सन अर्थात् प्रतिक्रिया स्पिकरको कस्तो थियो? The speaker finds the woods beautiful and peaceful, feeling drawn to their tranquility. एकदमै ब्युटिफुल छ, एकदमै राम्रो छ, एकदमै शान्त छ र त्यही भएर ऊ एकदम यो शान्तको वातावरणतिर उनी तानिएका छन्। ट्राङ्क्विलिटी भनेको एकदमै शान्त वातावरण। What does the horse symbolize in the poem? यो पोएममा हर्सले के सिम्बोलाइज गर्छ, के प्रतिनिधित्व गर्छ त भन्दा the horse represents practicality and the pull of responsibilities contrasting with the desire for leisure. हामीले आनन्द मनाउने, जुन आनन्द मनाउने कुरा छ नि, आनन्दमग्न हुने कुरा, त्यो कुरालाई विरोध गरेर हामीले आफ्नो कर्तव्य बिर्सन हुन्न भन्ने कुरा सम्झाउन खोजेको छ। किनभने घोडाले आफ्नो हार्नेस बेल हल्लाएर राइटरलाई रिमाइन्ड गरेको छ। How does the setting contribute to the poem's mood? पोएमको मुडलाई यो पोएमको सेटिङले कसरी कन्ट्रिब्युट गरेको छ, कस्तो योगदान गरेको छ? सेटिङ अनुसारै चल्ने सबै कुरा। यहाँको पोएमको सेटिङ कस्तो छ त भन्दा हिउँ परेको, चिसो, अँध्यारो, त्यसले कस्तो मुड क्रिएट गर्छ त? The snowy woods create a serene and contemplative atmosphere, enhancing the themes of reflection and solitude. कस्तो क्रिएट गर्छ त भन्दा सिरिन, सिरिन भनेको पनि एकदम शान्त, कन्टेम्प्लेटिभ भनेको एकदमै ध्यान गर्न लायक, त्यस्तो वातावरण क्रिएट गरेको छ र enhancing the theme of reflection र सोलिट्युडको थिमलाई यसले देखाइरहेको छ। रिफ्लेक्सन भनेको आफैले आफैलाई फर्केर हेर्ने, सोलिट्युड भनेको एकान्तपना। What is the significance of the repeated line "and miles to go before I sleep"? यो "and miles to go before I sleep" भनेर दुईचोटि लेखिएको छ नि दोहोऱ्याएर, यसले के भन्न खोजेको? This line emphasizes the speaker's obligation and responsibilities that must be fulfilled before rest. Rest गर्नभन्दा अगाडि नै पुरा गर्नुपर्ने कर्तव्य र दायित्वलाई यो "miles to go before I sleep" भन्ने लाइनले इम्फेसाइज गरेको छ। How does the imagery of the woods affect the poem? यो इमेजरीले, वुडको इमेजरीले पोएमलाई कसरी असर पार्छ? इमेजरी भन्नाले हामीले यो पोएम पढेर के कुराको चित्र हाम्रो दिमागमा आउँछ, त्यो कुरा नै के हो त भन्दा इमेजरी हो। Vivid imagery evokes a sense of beauty and stillness, inviting readers to appreciate nature's quiet moments. Okay, राइटरले यस्तो उस्तो भनेर, राम्रो भनेर डिस्क्राइब गरेको भएर हामी रिडरले पनि, पढ्ने मान्छेले पनि के गर्छौँ त भन्दा हामीलाई पनि कस्तो आनन्द लाग्छ सुनेर, ब्युटी एन्ड स्टिलनेस, अनि रिडरलाई यसको नेचरको प्रकृतिलाई प्रशंसा गर्न मन लाग्छ। What themes are explored in the poem? यो पोएममा कस्ता कस्ता थिमहरूलाई एक्सप्लोर गरिएको छ, खोजिएको छ, कस्तो सारलाई? The themes explored in the poem include nature vs duty, contemplation, isolation, mortality and the beauty of life's moment. के के खोजिएको छ त भन्दा नेचर भिएस ड्युटी पनि छ, कन्टेम्प्लेसन पनि छ, आइसोलेसन पनि छ, मोर्टालिटी पनि छ र ब्युटी अफ लाइफ्स मोमेन्ट, जिन्दगीको आनन्दको क्षण पनि छ, खुसीको क्षण। What was the weather like that evening? त्यो साँझमा, त्यो इभिनिङमा त्यहाँको वेदर कस्तो थियो त? The weather was calm and snowy, creating a serene atmosphere with the woods covered in snow. यो वेदर कस्तो थियो त भन्दा एकदम शान्त, काम भनेको शान्त र स्नोई भनेको हिउँले ढाकिएको। यसले के गर्यो त भन्दा क्रिएटिङ अ सिरिन एटमोस्फियर, एकदमै सुनसान एटमोस्फियर बनाइदियो, किनभने वुडहरू, जङ्गलहरू, रुखका साना साना रुखहरू केले ढाकिएका थिए त भन्दा हिउँको हिमपात भएर ढाकिएका थिए। What emotions does the poem evoke in the reader? यो रिडरमा कस्तो इमोसनहरू इभोक गर्छ त यो पोएमले, कस्तो प्रतिक्रियाहरू उत्पन्न हुन्छन् त यो पोएम पढेपछि? The poem evokes feeling of peace. के कुरा निस्किन्छ त भन्दा पिस निस्किन्छ, लङ्गिङ चाहनु, and contemplation, encouraging readers to reflect on their own lives. आफ्नै जिन्दगीलाई हेर्ने, यसो सोच्ने, ओहो वाउ ब्युटिफुल भन्ने जस्तो कुराको फिलिङ हुन्छ यो पोएम पढेपछि। Where does the owner of the woods live and what does it emphasize? यो जुन जङ्गलको मालिक छ नि, बगैँचाको मालिक, त्यो कहाँ बस्छ र यसले के कुरा देखाउन खोजेको? The owner lives in the village, emphasizing societal obligation versus the speaker's desire for solitude. त्यो अनर कहाँ बस्छ त भन्दा गाउँमा बस्छ। त्यो गाउँले के इम्फेसाइज गर्छ त भन्दा गाउँमा बसेर उसले आफ्नो कर्तव्य पुरा गरिरहेछ। यसरी राम्रो छ भन्दैमा जङ्गल हेर्दै बसिरहँदै टाइम पास गर्दै गर्नु त भएन। अनि त्यहाँ त्यसरी टाइम पास गर्न बसेको भए के हुन्थ्यो त भन्दा राइटरलाई डिस्टर्ब पनि हुन्थ्यो। राइटरले एकैछिन टाइम पास गर्न पनि पाए अनि गाउँमा बसेर आफ्नो कर्तव्य पनि उसले पुरा गरिरहेछ, किनभने कर्तव्य पनि उसले बिर्सन भएन। राम्रो छ भन्दैमा यी सबै राइटर जस्तो हुन्छन् र राम्रो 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 भन्दै बस्ने, आफ्नो काम कर्तव्य पनि त हेर्नु पर्यो नि, होइन र? Okay, find the words from the text that match the following meaning. यहाँ मिनिङ दिएको छ, त्यो मिनिङबाट जुन वर्ड हुन्छ नि, कुन वर्डको मिनिङ हो त्यो बुकको पोएमबाट हेर्ने भनेको छ। An area of trees smaller than a forest, सानो रुखहरूको स्थान जो जङ्गलभन्दा सानो छ, वुड्स भनेको बगैँचा, गार्डन। स्ट्रेन्ज अर अनयुजल भनेको क्वेर, अनौठो। The main house on a farm usually where the farmers live, यसलाई फार्म हाउस भन्ने। त्यस्तै डीमा यो मेटल र लेदरको पिस जुन घोडामा लगाइन्छ नि, घोडाले लगाउने जुन काठी पट्टा जस्तो लगाइन्छ नि मान्छे बस्नको लागि, त्यसलाई के भन्ने? हार्नेस भन्ने। मुभमेन्ट अफ the air, हावाको चाललाई के भन्ने? बतास। Covered in something very wet, एकदमै नरम छ भने त्यसलाई के भन्ने? डाउनी भन्ने। अब चुज the correct answer भन्ने छ, यो चारवटा अप्सन मध्ये हामीले रोज्नुपर्ने हुन्छ। Why does the speaker stop while on the journey? जर्नीमा आफ्नो यात्रामा किन रोकियो भन्दा ए 1 2 3 4 चारवटा अप्सन मध्ये करेक्ट अप्सन कुन छ त भन्दा to watch the woods fill up with snow. ऊ किन रोकियो त भन्दा यो वुडहरूलाई, जङ्गललाई हेर्न। नम्बर बी को के छ त भन्दा what is the setting of the poem? यो पोएमको सेटिङ कस्तो हो त? यसमा पनि चारवटा अप्सन मध्ये कुन करेक्ट छ त भन्दा the woods on a dark snowy evening. Which of the following statement is true? यसमा के छ त भन्दा कुन चाहिँ सत्य छ त स्टेटमेन्ट भन्दा एक नम्बरकै सत्य हो, त्यसैले the woods are far away from the village. अनि अर्को छ how did the horse respond when the speaker stop there? जब मान्छे रोकियो नि त्यसपछि घोडाले के गर्यो, के कस्तो प्रतिक्रिया देखायो त भन्दा सुक it's harness भन्ने करेक्ट हुन्छ। डीमा के छ त भन्दाखेरि what does miles to go before I sleep mean? Miles to go before I sleep भन्ने छ नि, त्यसको अर्थ के हो त भन्दा the speaker has lots of responsibilities to fulfill. अब fill in the gaps with the appropriate words from the box to complete the summary of the poem. यहाँ पोएममा समरी छ नि, त्यो समरीलाई कम्प्लिट गर्न भनेको छ। यो मैले पुरै पढिनँ किनभने भिडियो धेरै लामो हुने भयो। यसमा पहिलोमा सुरुमा जर्नी राखेको छ, दोस्रोमा ट्राभलर राखेको छ, त्यस्तै डेस्टिनेसन, वुड्स, प्रोमिस र डेथ राखेर यो समरीलाई कम्प्लिट गरिएको छ।
Thanks for watching the video. Please subscribe my channel so that you will be notified when I upload next video.